वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पङ्गभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशाङ्क वन्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार नारायण, म मुकुन्द नेपाल। भक्तिश्री युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूमा नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दै सज्जनहरू, आज एउटा महत्त्वपूर्ण दिनको बारेमा चर्चा परिचर्चा गर्दैछु। नेपाली नारीहरूको महान चाड हरितालिकातीज यही 2082 साल भदौको महिनाको 10 गते हरितालिकातीज मनाउने तयारीमा बसिरहेका छौँ। अब यो तीजमा कसरी तीज मनाइन्छ, हरितालिका भनेको के हो, कसरी प्रारम्भ भयो, यसको अर्थ के के छ, यो कहिलेबाट प्रारम्भ भएको हो र यो दिन के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयको चर्चा परिचर्चा आज गर्दैछु। भक्त भागवतहरू, यो नेपाली नारीहरूको एउटा विशेष पर्वको रूपमा मनाइन्छ। विशेष गरी नेपालमा, भारतमा अथवा संसारभर रहनुभएका सनातन धर्मावलम्बी जो मातृशक्तिहरू हुनुहुन्छ, उहाँहरूले यस दिनलाई भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिनलाई विशेष पर्वको रूपमा मनाउने गर्नुहुन्छ। आज सोही विषय लिएर यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। यदि पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी हरेक यस्ता मौलिक पर्वहरूको बारेमा भजनहरू, प्रवचनहरू लिएर आउनेछौँ यहाँहरूको निमित्त। हरेक दैनिक विशेषका कार्यक्रमहरू पनि आउनेछन् यहाँहरूकै निमित्त। तसर्थ यसलाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला र कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् विषय प्रारम्भ गरौँ। सज्जनहरू, 2082 साल भदौको महिनाको 10 गतेका दिनमा यानि कि भाद्र शुक्ल तृतीयाको दिनमा मनाइने यो विशेष पर्व हो हरितालिकातीज। तीजको अघिल्लो दिन यानि कि द्वितीयाको दिनमा दर खाने चलन छ। दर भन्ने बित्तिकै एउटा पौष्टिकताको लागि भोलिपटक दिनभरि व्रत बसिन्छ। व्रत बस्दै गर्दा शरीरमा असहजता नहोस्, व्रत भङ्ग गर्न नपरोस्, शरीरमा एनर्जी कम भएर अनेक प्रकारका समस्याहरू होला, भोलिपल्टको साधना भङ्ग होला भन्नको निमित्त अघिल्लो दिन द्वितीयाको दिनमा राति 12 बज्नुभन्दा अगाडि मिष्टान्न परिकारहरू, आढिलो चिजहरू जस्तै खिर बनाउने, आफूलाई मनपर्ने चिजहरू तयार गर्ने, आफन्तहरूलाई बोलाउने, वर्षौंदेखि बाल्यकालदेखि अन्मिएर गएकी चेलीहरू वर्षमा एक पटक भए पनि माइती घरमा आएर दुःख सुख साट्ने बेला हो। तीजका मौलिक गीतहरू पक्कै यहाँहरूले पनि सुन्नुभएकै होला। त्यो मौलिक पर्व वर्षभरि बिताउँदै गर्दाखेरि भएका सुख दुःख, राम्रा नराम्रा हरेक पक्षहरूलाई समेटेर गाइने चलन थियो। यद्यपि अहिले पछिल्लो समयमा तीजको गीतको नाममा केही भट्किला गलत शब्द चयन, एक प्रकारको लज्जा बोध हुने खालका भिजुअलहरू, त्यो अवस्था बजारमा छरपष्ट छ, यहाँहरू सबैले बुझ्नु भएको छ। त्यो केवल मौलिकता मास्नुभन्दा बाहेक त्यो गीतले केही पनि सन्देश दिएको छैन। गीत कस्तो होस्, गीतले के दिन खोजेको हो, गीतलाई कसरी सुन्ने, कस्ता कस्ता गीतहरू सुन्ने, त्यसभित्र मौलिकता छ कि छैन, मौलिक पर्वहरूको त्यो झल्को आउँछ कि आउँदैन भन्ने विषय यहाँहरू पक्कै पनि बुझ्नु भएको छ। अब हामी चर्चा गरौँ। यहाँहरू बुझ्ने हुनुहुन्छ, भक्त भागवतहरू हुनुहुन्छ, सज्जन हुनुहुन्छ, ती त्यस्ता गीतहरूबाट वर्जित रहेर, विकारहरूबाट वर्जित रहेर अगाडि बढ्नुहोला। विशेष गरी द्वितीयाको दिनको कुरा गरौँ। अहिले समाजमा एक प्रकारको भट्किलो अवस्थाहरू आइरहेको छ। हरितालिकातीजको अघिल्लो दिनमा मनाइने दर महिनौ अगाडिदेखि चाहिँ एक प्रकारले मनाउने चलनहरू भइरहेको छ। मातृशक्तिहरूलाई निवेदन गर्न चाहन्छु, कृपया यसरी पर्वलाई विकृतितर्फ उन्मुख नगराउँ, यसको संरक्षण गर्नु तपाईँ हाम्रो दायित्व हो। यो नेपाली धर्म संस्कार र संस्कृतिभित्रको एउटा यस्तो अपरिहार्य पर्वहरू छन्। हरेक पर्वहरू यसले विज्ञानसँग पनि टच भएको छ। हामी व्रतका कुराहरू गर्छौँ, साधनाका कुराहरू गर्छौँ, भगवान भोलेनाथका कुराहरू गर्छौँ, अनेक देवी देवताका कुराहरू गर्छौँ। उहाँहरूलाई साधनाद्वारा उहाँहरूको कृपा प्राप्त गर्नको निमित्त हो। तसर्थ महिनौ अगाडिदेखि कदापि पनि होइन दर खाने।
एक दिन अगाडि सबैलाई बोलाउने, सबैको साथमा बसेर सुख दुःख बाँड्दै, नाचगान गर्दै, भजन कीर्तन गाउँदै मनाउने गर्नुहोस्। वास्तविक पर्व त्यो हो। सँगसँगै द्वितीयाको दिनमा, भोलिपल्ट तृतीयाको दिनमा हामी दिनभरि व्रत बस्छौँ। गाह्रो होला, असहज होला, पानी पनि नखाइकन व्रत बसिन्छ। त्यसैलाई सहज बनाउनको निमित्त भनेर हामीहरू अघिल्लो दिन 12 बज्नुभन्दा अगाडि, रातको 12 बज्नुभन्दा अगाडि आढिलो चिजहरू खाएर भोलिपटकलाई यानि कि चतुर्थीको दिनको बिहानको समयसम्मलाई शरीरलाई कुनै पनि प्रकारका असहज नहोस् भन्नको लागि हामीहरू त्यो दर खाने गरिन्छ। त्यो चलन त्यही हो। यसको मतलब महिनौ अगाडि दिनदेखि होइन। अनि अभक्ष्य चिजहरू पनि ग्रहण गर्नु भएन। भोलिपल्ट निराहार व्रत बस्ने, अनि अघिल्लो दिनमा चाहिँ मन लाग्या चिजहरू हामीले ग्रहण गर्यौँ भने नै सज्जनवृन्द त्यो व्रत बस्नुको अर्थ रहन्न। आजकल त हेर्दै अचम्म लाग्छ, कहाँबाट यस्ता चिजहरू आइरहेको छ हाम्रो पर्वको चाहिँ नाममा, आफैलाई अचम्म लाग्छ। धेरैजनाको गुनासोहरू आउने गर्दछ कि वास्तविक पर्व यही हो त, हाम्रो मौलिक संस्कार यही हो त भनेर। हातमा अनेक प्रकारका चिजहरू हुन्छन्, त्यसमाथि पनि खुवाई त्यस्तै अभक्ष्य चिजहरू ग्रहण गरिदिने, जसले गर्दाखेरि व्रत त होइन भएको सत्कर्म पनि सकिने भन्दा अरू विकल्प केही पनि रहन्न। तसर्थ अभक्ष्य चिजहरू ग्रहण नगर्नुहोस्, सात्विक वृत्तिमा रहेर व्रतको साधना गर्नुहोस्, नियममा रहेर। भोलिपल्ट प्रातःकालमा स्नानादि कर्म सकेर भगवान भोलेनाथ र पार्वती माताको विशेष पूजा वन्दना गर्ने परम्परा हो। यो भगवान भोलेनाथको साथ प्राप्त गरौँ भनेर माता पार्वतीले व्रत बस्नु भएर भगवानलाई प्राप्त गरेको दिन हो हरितालिकातीज। भगवानले वरदान दिनुभएको दिन हो। माता पार्वतीले भगवानलाई प्राप्त गर्न सकौँ भनेर शिव बालुवाको शिवलिङ्ग बनाएर प्राण प्रतिष्ठा गरेर भगवान भोलेनाथलाई ओम नमः शिवाय मन्त्र जपेर भगवानलाई पतिको रूपमा प्राप्त गरौँ भनेर वन्दना गरेको दिन हो। भगवानले आशीर्वाद दिनुभएको दिन हो त्यो। र अहिले अविवाहित मातृशक्तिहरूले सत्पतिको कामना गर्दै व्रत बस्ने गर्नुहुन्छ, असल पतिको कामना गर्दै व्रत बस्ने गर्नुहुन्छ र विवाहित मातृशक्तिहरूले पति परिवारको दीर्घ आयुको लागि, आयु आरोग्य ऐश्वर्यको लागि भगवान भोलेनाथको त्यो दिनमा साधना गर्नुहुन्छ, माता पार्वतीको पूजा गर्नुहुन्छ, भोलेनाथको पूजा गर्नुहुन्छ। परापूर्व कालमा हिमालय पर्वतले आफ्नी पुत्री पार्वतीलाई भगवान नारायणको साथमा विवाह गर्ने टुङ्गो लगाए पश्चातमा माता पार्वतीले यो चिजलाई चित्त नबुझिसके पश्चातमा उहाँकी सखीहरूले उहाँलाई हरण गर्नुभएको, हरित हरण गर्नु अर्थमा आलिका भनेको सखीहरूले हरण गरेर भगवान भोलेनाथप्रति उहाँको त्यो प्रेम भाव बुझेर भगवानलाई साधना गरेको दिन हो यो हरितालिका। यस्तो पावन दिवसमा प्रातःकालमा उठेर स्नानादि कर्म सकेर भगवान भोलेनाथको विशेष दर्शन गर्ने नेपालमा जहाँ जहाँ पशुपतिनाथ, देवघाट धाम, गोकर्णेश्वर महादेव, मुक्तिनाथ क्षेत्र, अनेक अनेक स्थानहरूमा भगवान भोलेनाथको दर्शनको निमित्त भनेर भक्तहरूको व्यापक भिड लाग्ने गर्दछ, व्यापक भिड लाग्दछ। त्यो दिनमा निराहार व्रत बसेर भोलिपल्ट व्रतोद्यापन गरेर भगवानको सेवा गरेर भगवानलाई भोजन भोग लगाएर अनि मात्र ग्रहण गर्ने चलन छ। सोही क्रमबाट अगाडि बढ्नुहोला। भगवान माता पार्वतीले जसरी भगवान भोलेनाथलाई पतिको रूपमा प्राप्त गरौँ भनेर व्रत बस्नु भएको थियो नि, निराहार ओम नमः शिवाय भन्ने मन्त्र जपेर, अनेक प्रकारका त उच्छृङ्खल गीतहरूमा नाचेर गर्नुभएको थिएन, भजन गाएर गर्नुभएको थियो, ओम नमः शिवाय मन्त्र जपेर गर्नुभएको थियो। हो, नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, तर भजनमा नृत्य गर्नुहोस्। भजनमा गरेको नृत्यले तपाईँ हामीलाई कहिल्यै पनि त्यो नराम्रा खालका अवस्थाहरू भोग्नु पर्दैन। व्रतको दिनमा बस्ने अनि अनेक प्रकारका शब्दहरू, खराब शब्द भएका गीतहरूमा नाचेर कदापि पनि हुँदैन। मनलाई बेचैनी बनाएर होइन, मनलाई एकत्रित गराएर, जितेन्द्रिय जितासन, आसनलाई जित्ने, इन्द्रियलाई जित्ने, मनलाई, वाणीलाई, व्यवहारलाई शुद्ध राखेर निस्वार्थ भावले भगवान भोलेनाथको सेवा गर्ने दिन हो हरितालिकातीज। तसर्थ यस दिनलाई जहाँ हुनुहुन्छ, स्वदेश विदेशमा जहाँ हुनुहुन्छ, सम्पूर्ण सनातन धर्मावलम्बी मातृशक्तिहरूलाई, नारीहरूलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हरितालिकातीजको आनन्दले मनाउनुहोस्, भगवानको यजन गर्नुहोस्, पूजा गर्नुहोस्, वन्दना गर्नुहोस् र जीवनलाई धन्य बनाउनुहोस्। यही कामना गर्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र यो च्यानललाई धेरैभन्दा धेरैसम्म पुर्याउनको लागि यहाँहरूको ठुलो भूमिका रहन्छ। कृपया यसलाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू हामी हरेक दिन अपडेट गर्नेछौँ। यहाँहरूलाई सनातन धर्मको विषयमा जानकारी गराउनेछौँ, प्रवचनहरूको बारेमा यहाँ जानकारी गराउनेछौँ, प्रवचनहरूको भिडियोहरू आउनेछ, भजनहरूको भिडियोहरू आउनेछ। यो जानकारी गराउँदै आजको बसाइबाट म मुकुन्द नेपाल आज्ञा चाहन्छु। नमस्कार, नारायण, राधे राधे।